दर्शक महानुभावहरू नमस्कार। तपाईहरूमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका विशेष खबरतर्फ लागौँ। दर्शकबिन, पछिल्लो समय नेपालमा बिग्रिएका नेताहरूलाई काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले नराम्रोसँग मज्जा चखाउने गरेका छन्। यसैबीच काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाहले कलङ्की महाराजगञ्ज सडक निर्माणमा नगरिएको भन्दै हिजो भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठलाई एक ट्रक धुलो तथा मैलो उपहार दिएका छन्। काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले हिजो बबरमहल स्थित सडक विभाग अगाडि एक ट्रक फोहोर मैला खन्याउन लगाएका हुन्। बालेनले त्यहाँको सडक निर्माणको काम नथालेसम्म दैनिक रूपमा मन्त्रीको नजिक पर्ने या पाएक पर्ने ठाउँमा यसरी नै फोहोर धुलो मैलो पठाइदिने र यो धुलो उपहार सम्झिन अनुरोध गरेका छन्। उनले भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठलाई सम्बोधन गर्दै भनेका छन्, तपाईँको ठाडो आदेशले भइरहेको कुनै काम रोक्न सक्नुहुन्छ भने त्यही आदेशले बनाउन पनि सक्नुहुन्छ होला। विगत 15 वर्षदेखि काठमाडौँका जनताले कलङ्कीदेखि महाराजगञ्जसम्म रिङ रोड विस्तारको नाममा धेरै धुलो र कष्ट बेहोर्नु परेको छ। काठमाडौँमा हुने आधाभन्दा बढी प्रदूषणमा त्यहाँकै धुलोको हात छ, जसले गर्दा महानगरवासीले धुलो धुवाँ खानु परेको छ। त्यो बाटो प्रयोग गर्नुपर्नेहरूले सवारी साधन मर्मतमा खर्च बढी गर्नु परेको छ, अबेला पुग्नु परेको छ र काठमाडौँ महानगरपालिकाले अकारणमा गाली खानु परेको छ। यो धुलो जनताले मात्र खाँदा राम्रो देखिँदैन। जबसम्म तपाईँ काम अगाडि बढाउनुहुन्न, हरेक दिन तपाईँलाई पाएक पर्ने ठाउँमा एक ट्रक धुलो उपहार पठाउनेछु, माया सम्झेर स्वीकारिदिनुहोला। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले बालेनले बताएका छन्। उनले धुलो खनाएको भिडियोसहित स्ट्याटस समेत पोस्ट गरेका छन्। दर्शक महानुभावहरू, काठमाडौँका मेयर बालेन्द्र शाहले पठाएको यो धुलोको उपहारलाई तपाईँले कसरी लिनु भएको छ? कमेन्ट बक्समा गई प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यता भने काठमाडौँका मेयर बालेन्द्र शाह बालेनलाई सडक डिभिजनले धम्की दिएको छ। बालेनसँग रिङ रोड नभएर न्यू रोडको विवाद हो, नसच्चिए प्रतिकार हुने बताएको छ। सडक डिभिजन अन्तर्गतको सडक डिभिजन काठमाडौँको गेटमा काठमाडौँ महानगरपालिकाले फोहोर थुपारेपछि दुवै पक्ष वाद र प्रतिवादमा उत्रिएका छन्। शनिबार साँझ महानगरपालिकाले डिभिजन कार्यालय अगाडि फोहोर फालेको थियो। महानगरपालिकाले अगाडि बढाएको काममा भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठको ठाडो आदेशमा काम रोकिएकाले धुलो उपहार पठाएको काठमाडौँका मेयर प्रमुख बालेन्द्र शाहले सामाजिक सञ्जाल मार्फत बताएका थिए। यता काठमाडौँ महानगरपालिकाले गेट अगाडि फोहोर फालेपछि सडक डिभिजन प्रतिवादमा उत्रिएको छ। शनिबार राति विज्ञप्ति जारी गर्दै काठमाडौँ महानगरपालिकाको कदमलाई अराजक व्यवहार भनेको छ। विभागको अनुमति बिना सडकको चौडाइ घटाउने काम गरेको र त्यसमा रोक लगाउँदा विषयान्तर गरेर रिङ रोडको विषयलाई जोडेको डिभिजन कार्यालयले स्पष्टीकरण दिएको छ। सडक डिभिजन काठमाडौँले विवादको चुरो रिङ रोड नभई न्यू रोड क्षेत्रको बाटो भएको जनाएको छ। न्यू रोड क्षेत्रमा मोटर गुड्ने पिच बाटो घटाएर पैदल यात्रीका फुटपाथ बनाउन भन्दै महानगरपालिकाले शनिबार दिउँसो 12 बजे सडक काट्न सुरु गरेको थियो। सडक काटेर स्ट्यान्डर्ड चौडाइ घटाउन नपाउने भन्दै सडक डिभिजनले रोक लगाएपछि महानगर आक्रोशित बनेको सडक डिभिजनले बताएको छ। शुक्रबार मात्रै डिभिजन प्रमुख र महानगरपालिकाका मेयर बालेनबीच आपसी सहकार्य गर्ने विषयमा छलफल भएको खुलाउँदै कार्यालयले आफ्नो क्षेत्र अधिकारभित्र नपर्ने विषयलाई लिएर अराजक गतिविधि गरे प्रतिवादमा उत्रिने समेत चेतावनी दिएको छ। दर्शकबिन, यसैबीच यता कार्यदेश टुङ्गोमा पुर्याउन शीर्ष नेताहरूबीच आज बैठक बस्दैछ। सहकारी ठगी प्रकरणमा छानबिनका लागि गठन गरिने संसदीय छानबिन समितिको कार्यदेश टीओआर टुङ्गो लगाउन प्रमुख राजनीतिक दलका शीर्ष नेताहरूबीच आज आइतबार बैठक बस्ने भएको छ। शनिबारको बैठकमा उक्त विषयमा टुङ्गो लाग्न नसकेपछि बैठक आइतबार बस्ने तय भएको हो। कार्यदेशमा टुङ्गो लाग्न सहमति जुटाउन नसकेपछि बैठक पुनः आइतबार बिहान 9 बजे बस्ने सहमति भएको नेपाली काङ्ग्रेसका सहमहामन्त्री जीवन परियारले जानकारी दिएका छन्। शनिबार दिउँसो कार्यदलको बैठकपछि प्रधानमन्त्री निवास बालुवाटारमा कार्यदलका सबै सदस्यसहित शीर्ष नेताबीच छलफल भएको थियो। बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेपाली काङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्का लगायत सहभागी रहेका थिए।
सहमहामन्त्री परिवारले छलफल सकारात्मक भए तापनि टुङ्गोमा पुर्याउन बाँकी काम आइतबार शीर्ष नेताहरूबीचको बैठकले गर्ने बताएका छन्। सहकारी सञ्चालकहरू, गोर्खा मिडिया नेटवर्क लगायतका कम्पनीहरू, यसका सञ्चालक समितिका पदाधिकारी, प्रबन्धक, निर्देशक र आवश्यक अन्य कर्मचारीका बारे समेत छानबिन गरिनुपर्ने भन्ने कुरा उठायौँ। त्यो कुरामा सहमति हुन नसकेको उनले बताएका थिए। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई रवि लामिछाने यति बेला निल्नु न ओकेल्नु भएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने निल्नु न ओकल्नु जस्तै भएको हो। पछिल्लो समय प्रधानमन्त्री प्रचण्ड र गृहमन्त्री रवि लामिछानेको सम्बन्ध बिग्रिँदै गएको स्रोतको भनाइ छ। एकातिर रवि लामिछाने सरकारमा रहँदा प्रधानमन्त्री प्रचण्डले आफू अप्ठ्यारोमा परेको महसुस गरिरहेका छन् भने लामिछाने सरकारबाट बाहिरिँदा सरकार अल्पमतमा पर्यो भने उनको भय उनमा रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति समेत रहेका गृहमन्त्री रवि लामिछानेकै कारण सरकार अहिले प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेससँग जुझ्नु परेको छ। चौथो पटक सांसदबाट विश्वासको मत लिएका प्रधानमन्त्री प्रचण्डको पक्षमा 157 मत परेको थियो। रासपासँग सांसदमा 21 सिट रहेको छ। रासपा सरकारबाट बाहिरिँदा 136 मत मात्रै हुन्छ, अर्थात् सरकार अल्पमतमा पर्दछ। तर सो दिन नेकपा एकीकृत समाजवादी पार्टी र नागरिक उन्मुक्ति पार्टीका एक एक गरी दुई सांसद अनुपस्थित रहेकाले प्रधानमन्त्री प्रचण्डसँग 138 मत पुग्छ। तर सत्तारूढ दलभित्रै देखिएका विभिन्न असन्तुष्टिका कारण प्रधानमन्त्री प्रचण्ड ढुक्क भने हुन नसकेको अवस्था रहेको छ। त्यसैले प्रधानमन्त्री प्रचण्डले गृहमन्त्री रवि लामिछानेलाई बोक्नै पर्ने अवस्था छ। तर रवि लामिछानेलाई बोक्दा सांसदमा राष्ट्रपति रामचन्द्र पौडेलले पेश गरेको सरकारको नीति तथा कार्यक्रममाथि छलफल हुन सकेको छैन। यही 15 जेठमा सरकारले ल्याउने बजेट पनि अध्यादेशबाट ल्याउनु पर्ने अवस्था बन्दै गएको छ। सहकारी ठगी प्रकरणमा गृहमन्त्री रवि लामिछाने संलग्न भएको भन्दै नेपाली काङ्ग्रेसले उनीमाथि संसदीय छानबिनका लागि समिति गठन हुनुपर्ने भन्दै निरन्तर सदन अवरोध गरिरहेको छ। सत्तारूढ दल संसदीय समिति गठन गर्न सहमत छन्, तर समितिको कार्यदेशमा सहमति जुट्न सकेको छैन। सहमति जुट्न नसक्दा सांसद अवरोध गरिरहेको काङ्ग्रेसले अब सडकमा समेत आन्दोलन चर्काउने निर्णय लिइसकेको छ। सहकारी पीडितहरूलाई न्याय र सहकारीको पैसा अनियमितता गर्नेलाई कारवाहीको माग गर्दै काङ्ग्रेसले सडकबाटै सरकारका विरुद्धमा आन्दोलन चर्काउँदैछ। सांसद अवरोध जारी राखेको काङ्ग्रेसलाई विश्वासमा लिन नसकेको सत्तारूढ दल बजेट कसरी ल्याउने भन्ने आन्तरिक छलफलमा जुटिरहेको छ। दर्शक महानुभावहरू, पछिल्लो समय सहकारी ठगी प्रकरणमा गृहमन्त्री रवि लामिछाने नै मुछिएका कारण आफ्नो नेतृत्वको सरकार के हुने हो भन्ने चिन्ता प्रधानमन्त्री प्रचण्डमा छँदैछ। अर्कोतिर प्रधानमन्त्रीकै कतिपय कुरा गृहमन्त्री रवि लामिछानेले नसुन्ने गरेको चर्चा पनि चल्न थालेको छ। दर्शकबिन, यसैबीच यता गृहमन्त्री रवि लामिछानेमाथि छानबिनको माग गर्दै नेविसङ्घ र तरुण दलले मसाल जुलुस प्रदर्शन गरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र रवि लामिछानेको पुतला दहन गरेको छ। सहकारी ठगीमा संलग्न उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न संसदीय समिति गठनको माग तथा प्रेस स्वतन्त्रताको पक्षमा नेपाल विद्यार्थी सङ्घ तरुण दलले शनिबार साँझ मसाल जुलुस निकालेका छन्। काङ्ग्रेसले आइतबार काठमाडौँको भृकुटी मण्डपमा विरोध प्रदर्शन आयोजना गरेको छ। सहकारी ठगीमा संलग्न रवि लामिछानेमाथि छानबिनको माग उठाएर नेपाली काङ्ग्रेसले 2.5 महिनादेखि संसदीय छानबिनको माग उठाउँदै आए तापनि सरकार गम्भीर नबनेपछि सडकबाट समेत दबाब दिने उद्देश्यले नेपाली काङ्ग्रेसले आइतबार विरोध प्रदर्शन गर्न लागेको हो। तरुण दलका केन्द्रीय सदस्य निरञ्जन थापाको संयोजकत्वमा गुङ्गोमा मसाल जुलुस निकालिएको थियो। नेविसङ्घका सदस्य विजय ढुङ्गनाका अनुसार सहकारीको बचत अपचलन गर्ने उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन समिति तत्काल गठन गर्न र प्रेस स्वतन्त्रताको पक्षमा नाराबाजी गर्दै मसाल जुलुस निकालिएको थियो। त्यति बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गर्दै उनीहरूको पुतला दहन पनि गरिएको हो। यसैबीच यता प्रतिनिधि सभाको बैठक आज बस्दैछ। नीति तथा कार्यक्रममाथि छलफल गरिने भएको हो। प्रतिनिधि सभाको बैठक बस्दैछ। सङ्घीय संसद भवन नयाँ बानेश्वरमा आज बिहान 11 बजे बैठक बस्न लागेको हो। बैठकमा सभामुखले प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयबाट प्राप्त कार्यभार थप सम्बन्धी पत्रको बेहोरा पढेर सुनाउने बताइएको छ। त्यस्तै शिक्षा, स्वास्थ्य तथा सूचना प्राविधि समितिमा सभापति अमरबहादुर थापाले सुरक्षण मुद्रा सम्बन्धी विधेयक सम्बन्धी समितिको प्रतिवेदन पेश गर्ने सम्भावित कार्यसूची रहेको छ। त्यस लगत्तै बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपतिबाट गत जेठ 1 गते सङ्घीय सदनको दुवै सदनको संयुक्त बैठकमा सम्बोधनमा उल्लेखित आर्थिक वर्ष 2080 र 81-82 को 81 र 82 को सरकारको नीति तथा कार्यक्रममाथि छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने सम्भावित कार्यसूची रहेको छ। नीति तथा कार्यक्रममाथि सदस्यहरूबाट प्राप्त संशोधनहरू प्रस्तुत हुने र सम्बोधनमाथि छलफल गरिने कार्यसूची रहेको छ। प्रधानमन्त्री प्रचण्डले उक्त छलफलको क्रममा उठेका प्रश्नहरूको जवाब दिनेछन्। त्यसपछि सभामुखले प्राप्त सम्बोधन र नीति तथा कार्यक्रमलाई निर्णयार्थ प्रस्तुत गर्ने सम्भावित कार्यसूचीमा उल्लेख गरिएको छ। तर नेपाली काङ्ग्रेसले यता सदन अवरुद्ध गर्दै आएको छ। यसबारे तपाईहरूले प्रतिक्रिया दिन नभुल्नुहोला। यसैबीच यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि दुर्गा प्रसाई खनिएका छन्। एमालेको डिजाइनमा ममाथि ठुलो षड्यन्त्र भएको बताएका हुन्। व्यवसायी दुर्गा प्रसाईले एमालेका अध्यक्ष केपी शर्मा ओली र राष्ट्रिय युवा सङ्घका इन्चार्ज महेश बस्नेत मिलेर आफूलाई ज्यान मार्ने उद्योगमा फसाउने मास्टर प्लान बनाएको गम्भीर आरोप लगाएका छन्। एमालेको भातृ संस्था राष्ट्रिय युवा सङ्घ नेपालकै केन्द्रीय सदस्य समेत रहेकी दुर्गा पाठकलाई अध्यक्ष ओली र बस्नेतको मिलो महत्त्वमा आफू विरुद्ध उकासेर भिडियो बनाउन लगाएर फसाउन खोजिएको प्रसाईको दावी रहेको छ। शनिबार पत्रकार सम्मेलनमा प्रसाईले आफू विरुद्ध सिङ्गो नेकपा एमाले लागेको आरोप मात्र लगाएनन्। युवा सङ्घ इन्चार्ज समेत रहेका मुछिएको यौन हिंसा प्रकरणमा आफूलाई फसाउनकै लागि दुर्गा पाठकलाई भिडियो बनाउन लगाएको उनले बताएका हुन्। म मङ्सिर 7 गते आन्दोलन गरिसकेपछि आफ्नो बाटो हिँडेको थिएँ, तर बीचमा महेश बस्नेत, केपी शर्मा ओली र एमालेको डिजाइनमा ठूलो षड्यन्त्र बनाएका रहेछन्। उनले भने दुर्गा पाठकलाई बस्नेतका कार्यकर्ताले पीडितलाई मरे भने दुर्गा प्रसाई र सरकारले जिम्मेवारी लिनुपर्दछ भनेर भिडियो खिचेको रहेछ। यो गर्न खोजेको कोही हो? केपी र ओली र शङ्कर पोखरेलहरूले राजनीतिक प्रशिक्षण दिँदा नेकपा एमाले पार्टी कार्यालयलाई यस्तै सिकाउँछन्। उनले भने उहाँहरूलाई भिडियो बनाउन लगाएर दिनै पिच्छे मार्न खोज्दा रहेछन्। उहाँ मरेपछि म फसिनी त मलाई फसाउन यत्रो षड्यन्त्र गर्नुपर्ने दुर्गा प्रसाईले बताएका छन्। पाठकलाई अब सुरक्षा आफूले दिने घोषणा गरेका दुर्गा प्रसाईले ओली बस्नेत र सिङ्गो एमालेलाई आफूसँग नठोकिन चेतावनी समेत दिएका छन्। आफूले भिडियो पाएपछि प्रहरी महानिरीक्षकलाई समेत पठाएको चर्चा गर्दै प्रसाईले ओलीलाई कार्यकर्तालाई सम्झाउन सुझाव दिएका छन्। नभए ओली, महेश बस्नेत, निर्भय बाबु प्रसाई, बब्लु गुप्ता विरुद्ध मुद्दा हाल्ने चेतावनी पनि दिएका छन्। यस्तै पीडित भनिएकी युवा सङ्घ नेपालकी केन्द्रीय सदस्य दुर्गा पाठकले आफूलाई महेश बस्नेतले शोषण गरेको दावी उनले गरेका छन्। उनले पछिल्लो समय बस्नेत र उनको सम्बन्ध बाहिर आएपछि दुर्गा प्रसाईलाई फसाउन आफूलाई धम्क्याएर बस्नेतका मान्छे भिडियो बनाएको र यसकै आधारमा ब्ल्याकमेल गरेको उनले बताएकी हुन्। यसैबीच पत्रकार सम्मेलनमा उपस्थित पाठकले भनिन्, म यहाँ आज आउनुको कारण के हो भने दुर्गा दाई नफसुन् भनेर नै हो। उनले भनिन्, म आफै संवेदनशील अवस्थामा छु र यिनीहरू सबै मिलेर मलाई मार्न खोजिरहेका छन्। पाठकले थपिन्, केही समय अगाडि महेश बस्नेत र नवीन बस्नेत मिलेर पेप्सीकोलाको करिडोरमा एउटा डिपार्टमेन्ट स्टोर छ, त्यहाँ बोलाएर मलाई चिट लेखेर दिएर मलाई बोल्न लगाएर भिडियो बनाए। महेश बस्नेतसँगको सम्बन्ध मेरो केही पनि होइन, यो सबै फोटाहरू एआईबाट बनाइएको हो र म मरे भने दुर्गा प्रसाई र नेपाल सरकारले जिम्मा लिनुपर्नेछ भनेर बोल्न लगाइयो। उनले भनिन्, आफूलाई मार्छन् भन्ने डरले बाध्य भएर भिडियोमा मैले बोलेको बताएकी छिन्। पाठकले बब्लु गुप्ता भन्ने व्यक्तिले भिडियो बनाएको दावी गरेकी छिन्। पछिल्लो समय मिडियामा पनि गएकी उनी प्रहरीले आफूलाई बस्नेतको पावरकै कारण सहयोग नगरेको आरोप लगाएकी छिन्। दुर्गा प्रसाईले सहकारी ठगीमा सबैभन्दा धेरै नेकपा एमालेका मान्छे रहेकाले नेकपा एमाले छानबिन गर्न डराएको आरोप लगाएका छन्। दर्शकबिन, यसैबीच यता गृहमन्त्री दोषी हो वा होइन भन्ने कुरा छानबिनबाट थाहा हुने मन्त्री गिरीले बताएका छन्। कानुन न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले सहकारीको रकम हिनामिना सम्बन्धी छानबिन गर्ने संसदीय समितिको कार्यदेश र क्षेत्र अधिकारमा आइतबारसम्ममा सहमति जुट्ने बताएका छन्। गृह जिल्ला पर्वत आएका मन्त्री गिरीले पत्रकार सम्मेलनमा कार्यदेशसहित समिति बन्नुपर्ने प्रमुख प्रतिपक्षी दलको अडानका कारण समिति गठन विलम्ब भएको बताउँदै सत्ता र प्रतिपक्षी लचिलो भएर टुङ्गोमा पुर्याउनु पर्ने बताएका हुन्। उनले आइतबारको सांसदको बैठक अगाडि नै सहमति हुने र सांसदका काम कारबाही सञ्चालन हुने बताएका छन्। बचतकर्ताको हिनामिना भएको रकम फिर्ता गर्ने प्रावधानसहित सहमति गर्नुपर्नेमा सत्तापक्ष सकारात्मक रहेको उनको भनाइरहेको छ। उपप्रधान तथा गृहमन्त्रीको नाम उल्लेख गर्नुपर्ने प्रतिपक्षी दल आफ्ना अडानबाट पछि हटिसकेको भन्दै मन्त्री गिरीले अपचलन गर्ने कम्पनी वा सहकारीको नाम भन्ने लेख्न सकिने बताएका छन्। गिरीले उपप्रधान तथा गृहमन्त्री दोषी हो वा होइन भन्ने कुरा छानबिनपछि मात्रै पुष्टि हुने भएकाले कुनै व्यक्तिको नाम तोकेर जाँदा गलत नजिर स्थापित हुने बताएको जानकारी प्राप्त भएको छ। मन्त्री गिरीका अनुसार आइतबार संसदबाट नीति तथा कार्यक्रममाथिको छलफल टुङ्ग्याएर पारित गरिने र 15 गते बजेट ल्याउने तयारीमा सरकार जुटेको पनि बताएका छन्। यसैबीच उनले सरकार सांसदलाई छलेर अध्यादेशबाट बजेट ल्याउने पक्षमा नरहेको स्पष्ट पार्दै जेठ 15 गते जसरी पनि आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गर्नुपर्ने संवैधानिक बाध्यता छ, यसमा प्रतिपक्षी दलले पनि सहयोग गर्नुपर्ने उनले बताएका छन्। यसैबीच यता एसियाका मिडियाहरूको सञ्जाल एसिया न्युज नेटवर्क ANN प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पत्र पठाएर कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई पक्राउ गरिएकोमा आपत्ति जनाएको छ। ANN अध्यक्ष महाफुज अमनले पठाएको पत्रमा यस्ता गतिविधिले लोकतान्त्रिक देशकै प्रतिष्ठामा आँच आउने उल्लेख गरेको छ। प्रधानमन्त्री दाहाललाई पठाएको पत्रमा भनिएको छ, मिडियाले कुनै राजनीतिज्ञबारे कुनै अनुसन्धान गर्छन् र यस्तो घटना हुन्छन् भने यसले लोकतान्त्रिक देशको रूपमा नेपालको प्रतिष्ठा र प्रेसमाथि व्यवहारमा आँच ल्याउनेछ। सिरोहियालाई कान्तिपुरको कार्यालयबाट पक्राउ गरिएको घटना मिडियालाई धम्की भएको उल्लेख गर्दै चिन्ताजनक भएको बताएका छन्। यस विषयमा छानबिन निष्पक्ष र न्यायपूर्ण हुनुपर्ने जनाइएको छ। पत्रमा भनिएको छ, हामी महामहिमलाई थप सबै प्रहरी कारबाही रोक्न निष्पक्ष र उचित कानुनी उपचारको सुरक्षित तुरुन्तै गरी नेपालको लोकतन्त्रको प्रतिष्ठा, विश्वसनीयता र प्रेस स्वतन्त्रतालाई सम्मान गर्ने देशको रूपमा रहेको देखाउनका लागि विनम्रतापूर्वक अनुरोध गर्दछौँ। ANN थाइल्यान्ड स्थित नेपाली दूतावास मार्फत प्रधानमन्त्री प्रचण्डलाई ज्ञापन पत्र पठाएका हुन्। ANN एसियाका 19 देशका 20वटा मूलधारका मिडिया आबद्ध छन्। नागरिकता सम्बन्धी विवादमा प्रहरीले जेठ 8 गते कैलाश सिरोहियालाई काठमाडौँ स्थित कान्तिपुरको कार्यालयबाट पक्राउ गरेको थियो। उनलाई धनुषा लगिएको छ भने अदालतले जेठ 13 गतेसम्म हिरासतमा राख्न उनलाई अनुमति दिएको छ। दर्शकवृन्द, यसैबीच यता कैलाश सिरोहियाको नागरिकताबारे पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवको दाबीले जारी मिति थप शङ्कास्पद बनेको छ। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियाको परिवारको नागरिकताबारे पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले गरेको दाबीले नागरिकता जारी मितिमा थप शङ्का बढाएको छ। उनले सार्वजनिक कार्यक्रममा हेमराज ग्यावाली धनुषाको प्रमुख जिल्ला अधिकारी भएको बेलामा घासीराम परिवारको नागरिकता बनेको दावी गरेका हुन्। कैलाश सिरोहियाका बाबु घासीराम मारवाडीसँग परिचित रहेका र कैलाशका जेठा दाईका साथी समेत रहेका यादवले घासीरामको परिवार 100 वर्ष अगाडि नेपाल आएको र जेन्युन नेपाली भएको बताएका छन्। नेपाल पत्रकार महासङ्घ कास्कीको अधिवेशनमा बोल्दै डाक्टर यादवले सिरोहियाको परिवारलाई आफूले पहिलेदेखि नै चिनेको र कैलाशको जेठो दाजु गोपाल आफ्नो साथी भएको समेत उनले बताएका थिए। डाक्टर यादवले कैलाशका बुबा घासीराम मारवाडी निकै सज्जन व्यक्ति भएको र उनले लामो समयसम्म पनि नेपाली नागरिकता नपाएपछि हेमराज ग्यावाली धनुषाको प्रमुख जिल्ला अधिकारी भएर आएपछि नागरिकता बनेको बताएका थिए। अरू मारवाडीहरूले त घुस खुवाएर रातारात नागरिकता बनाइहाले, तर घासीराम निकै सज्जन, लामो समयसम्म पनि नागरिकता नबनेपछि हेमराज ग्यावालीले नागरिकता बनाइदिएका हुन्, डाक्टर यादवले भनेका छन्। त्यसपछि सिरोहिया र ग्यावालीले मिलेर कान्तिपुर दैनिक चलाएका थिए। उनले कैलाशका जेठा दाजु गोपाल आफ्नो साथी रहेको र उनीहरू 100 वर्ष अगाडि नेपाल आएका जेन्युन नेपाली नागरिक भएको बताएका छन्। 2037को सिडिओले 36 सालको मितिमा कसरी नागरिकता भनेर यता प्रश्न उठेको छ। 2033 2034को रेकर्डमा विदेशबाट जन्मिएकाहरूको विवरण बाहेक प्रहरीले हालसम्म घरायसीमा घासीराम मारवाडीको नागरिकता सम्बन्धी विवरण फेला पारेको छैन। जग्गाधनी पूर्जा भने फेला पारेको छ, जसमा 2018 असार 1मा नागरिकता लिएको उल्लेख गरिएको छ। बहसको क्रममा सिरोहिया पक्षका अधिवक्ताहरूले 2010मा नागरिकता लिएको दावी गरेका थिए। कैलाश सिरोहियाले सार्वजनिक गरेको नागरिकता 2036 सालमा नागरिकता लिएको मिति उल्लेख छ, तर 2037 फागुन 19को राजपत्र अनुसार हेमराज ग्यावाली 2037 कार्तिक 17मा धनुषाको प्रमुख जिल्ला अधिकारी भएको देखिन्छ। दर्शकबिन, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शकबिन, यसैबीच यता जनमत पार्टीका अध्यक्ष एवं प्रतिनिधि सभा सांसद डाक्टर सीके राउतले राजनीतिक स्थायित्वका लागि प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्थापन गरिनुपर्ने बताएका छन्।
मधेस कास्की सम्पर्क समाज पोखराको प्रथम अधिवेशनको आज उद्घाटन गर्दै उनले समाजवाद उन्मुख भनेर संविधानमा व्यवस्था गरिए तापनि राजनीतिक प्रणालीका कारण स्थायित्व कायम हुन नसकेको बताएका छन्। वर्तमान संवैधानिक व्यवस्थाबाट मुलुकले राजनीतिक स्थिरता पाउने देखिँदैन। उनले भने स्थायी सरकारका लागि प्रधानमन्त्री साथै प्रदेशका मुख्यमन्त्री र न्यायालयसम्म प्रत्यक्ष निर्वाचित नेतृत्वको व्यवस्था हुनुपर्दछ, तर तब स्थायित्व र परिवर्तनको अनुभूति गराउने गरी विकास गर्न सकिएला। उनले भने अध्यक्ष डाक्टर सीके राउतले राजनीतिक अस्थिरताकै कारण नेपालमा विदेशी लगानी भित्रिन नसकेको र वैदेशिक लगानी बिना ठूला योजना विकास गर्न नेपालको स्रोतले भ्याउने अवस्था नरहेको उनले बताएका छन्। उनले समाजवादी प्रणालीबाट मात्र देशलाई निकास दिन नसकिने निष्कर्षसहित आफ्नो पार्टीले नौलो गणतन्त्रको रूपमा सामाजिक लोकतन्त्रको कुरा गरेको धारणा राखेका छन्। दर्शकवृन्द, यसैबीच यता आम जनता पार्टीले विदेशमा गएका कामदारबाट लिएको अवैध रकम फिर्ता दिलाउन अभियान सञ्चालन गर्ने निर्णय पनि गरेको छ। आम जनता पार्टीले लघुवित्तीय र सहकारीहरूको रकम अपचलन विरुद्ध पनि सङ्घर्ष गर्ने बताएको हो। पार्टीका अध्यक्ष प्रभु शाहको अध्यक्षतामा शनिबार बसेको केन्द्रीय पदाधिकारीको बैठकले कामदारबाट लिएको अवैध रकम फिर्ता र व्यक्ति विरुद्ध साथै प्रदेशमा विरोधका कार्यक्रमलाई अभियानका रूपमा अगाडि बढाउने निर्णय गरेको छ। बैठकले विदेशी नागरिकता लिएको सम्पत्ति कति र कहाँ छ भन्ने खोजबिन गरी कब्जा गर्न सरकारलाई जनदबाब दिने निर्णय समेत गरेको अध्यक्षले बताएका हुन्। भ्रष्टाचार नियन्त्रण गर्नमा राज्यका संयन्त्रको भूमिका प्रभावकारी भएन, त्यसैले बैंकले लिएको मनोमानी ब्याज फिर्ता गराउन सरकारलाई माग गर्ने र लघुवित्तीय र सहकारीहरूको रकम अपचलन गर्ने विरुद्ध पीडित जनताको पक्षमा जारी सङ्घर्षलाई थप सशक्त, प्रभावकारी एवं देशव्यापी बनाउने निर्णय गरिएको छ, अध्यक्ष शाहले भनेका छन्। बैठकले शिक्षा क्षेत्रमा सुधारका लागि प्रत्येक विद्यालयमा विद्यार्थी सङ्ख्याको अनुपातमा शिक्षक दरबन्दीको व्यवस्थापन गर्न पुनः माग गरेको छ भने बैठकले उपत्यका विशेष कमिटीसहित साथै प्रदेशका इन्चार्जलाई विभिन्न जिम्मेवारी समेत तोकेको जनाइएको छ। दर्शकवृन्द, यसैबीच यता सुदूरपश्चिमका मुख्यमन्त्री दीर्घबहादुर सोडारी नेतृत्वमा सरकार बनेको एक महिना बितिसक्दा समेत मन्त्री परिषदलाई पूर्णता दिन सकिएको छैन। संविधानको धारा 168(2) अनुसार वैशाख 6 गते मुख्यमन्त्री नियुक्त भएका दीर्घबहादुर सोडारीले यही जेठ 3 गते विश्वासको मत पाइसकेका छन्। विश्वासको मत पाए लगत्तै 1-2 दिनभित्र मन्त्री परिषदलाई पूर्णता दिने भने तापनि एक महिना बितिसक्दा अझै पूर्णता पाउन नसकेको अवस्था रहेको छ। मुख्यमन्त्रीको दल नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टी प्रदेश संसदीय दलका उपनेता प्रकाश रावलले मन्त्री परिषदलाई पूर्णता दिन भइरहेको सत्ता साझेदार दलले सहयोग नगरेको बताएका छन्। हाम्रो कारणले मन्त्री परिषद पूर्णता दिन ढिलाइ भएको होइन। यो सरकारका बारेमा सत्ता साझेदार दल नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र संसदीय दलका नेतालाई तपाईहरूले प्रश्न गर्न आग्रह गर्दछु। उनले भने उनले मन्त्रालय फुटाएर कसैलाई मन्त्री बनाउँदा गलत सन्देश जाने भएकाले समाजवादी मन्त्रालय फुटाउने पक्षमा नरहेको पनि उनले बताएका थिए। दर्शक महानुभावहरू, अन्ततः प्रदेशका मन्त्री, सांसद, नेताहरूले देशमा निकै रमिता देखाएको भनेर आरोप समेत लाग्ने गरेको छ। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता 5 वर्षपछि 7वटा उत्तरी नाका खुलेको छ भने अन्य 7वटा नाका पनि खुल्ने घोषणा गरिएको छ। नेपाल र चीन सीमा जोड्ने 7वटा नाका शनिबारदेखि पुनः सुचारू भएका छन्। अन्य 7वटा नाका उपयुक्त समयमा खुलाउँदै जाने घोषणा गरिएको हो। ती नाका 5 वर्ष अगाडि कोरोना संक्रमणकालको कारण बन्द भएका थिए। उक्त नाकाको नेपाल सरकारका उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ र चीनको तिब्बत स्वायत्त क्षेत्रका उपाध्यक्ष सिलाङ निमाङले तिब्बतको छेलताङमा आयोजित कार्यक्रमबाट नाका पुनः सञ्चालनमा आएको घोषणा गरेका हुन्। कार्यक्रममा नेपाल तर्फबाट कोशी प्रदेशका मुख्यमन्त्री हिक्मतबहादुर कार्की, सङ्खुवा सभाबाट निर्वाचित संघीय सांसद दीपक खड्का लगायतका साथै सुरक्षा निकायका अधिकारीहरू, गृह वाणिज्य, रक्षा र परराष्ट्र मन्त्रालयका कर्मचारीहरू प्रतिनिधिको सहभागिता रहेको थियो। 2076 सालदेखि उक्त नाका बन्द थिए। दुई मुलुकबीच कूटनीतिक माध्यमबाट निरन्तर छलफलपछि औपचारिक कार्यक्रमको आयोजना गरी नाकाहरू खुल्ला भएको घोषणा गरिएको हो। दर्शकबिन, यसैबीच 14 नाका मध्ये सङ्खुवा सभाको किमथाङ सहित 7वटा नाकाहरू शनिबारदेखि नै खुलेका छन्। बाँकी 7वटा नाकाहरू उपयुक्त समयमा खुल्ने कार्यक्रममा घोषणा गरिएको छ। दर्शकबिन, यता काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले लिएको कदम अर्थात् नेताहरूलाई जनताहरूले धुलो खुवाए जनताहरूले धुलो खाएका छन्, अब नेताहरूले पनि धुलो खान बाँकी रहनु हुँदैन भनेर लिएको निर्णय र काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले अब मन्त्रीकै घर अगाडि, घर छेउ, मन्त्री भएकै नजिक धुलो उडाइदिने घोषणा गरेका छन्। यो निर्णयलाई तपाईँहरूले कसरी लिनु भएको छ, यसबारे तपाईँहरूले प्रतिक्रिया दिन नभुल्नुहोला। काठमाडौँका मेयर बालेन्द्र शाह बालेनको यो शैली अराजक हो या एकदमै नेपालका नेताहरूलाई सबक सिकाउने शैली यो ठिक छ भन्ने जस्तो लाग्छ भने तपाईँहरूले यो भिडियोलाई एउटा लाइक, कमेन्ट, सेयर गरी सबै सामु पुर्याउन पनि नभुल्नुहोला। उता गृहमन्त्री रवि लामिछानेले गरेको कदमबारे पनि तपाईँहरूले टिप्पणी दिन नभुल्नुहोला। दर्शकवृन्द, नागरिकता सम्बन्धी मुद्दामा थुनामा रहेका कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया अस्पताल भर्ना भएका छन्। उच्च रक्तचाप र मुटुको चालमा गडबडी आएपछि सिरोहियालाई शुक्रबार साँझ जनकपुर स्थित प्रादेशिक अस्पताल लगिएको थियो। तर त्यहाँ परीक्षणको लागि आवश्यक उपकरण नभएपछि राति काव्या अस्पतालमा भर्ना गरिएको हो। 4 दिनदेखि प्रहरी हिरासतमा रहेका सिरोहियाको थुना अवधि लम्बिएको छ। जिल्ला अदालतले थप 3 दिन हिरासतमा राख्न शुक्रबार नै प्रहरीलाई अनुमति दिएको हो। यसैबीच सुगर, उच्च रक्तचाप लगायतका समस्या रहेका उनलाई विभिन्न स्वास्थ्य समस्या देखिएको चिकित्सकले बताएका हुन्। नागरिकता सम्बन्धी एक उजुरीका आधारमा प्रहरीले सिरोहियालाई मंगलबार काठमाडौँबाट गिरफ्तार गरी जनकपुर लगेको थियो। दर्शकबिन, नागरिकता दुरुपयोग गरेको भन्दै उजुरी परेपछि पक्राउ परेका कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहीलाई धनुषा जिल्ला अदालतले थप 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको अदालतका रजिस्ट्रार कैलाश भट्टराईले जानकारी दिएका छन्। काठमाडौँबाट मंगलबार नियन्त्रणमा लिएका सिरोहीलाई शुक्रबार दोस्रो पटक म्याद थपका लागि अदालतमा पेश गरिएको थियो। अदालत लैजानु अघि जिल्ला सरकारी वकिलको कार्यालयमा सिरोहीसँग बयान लिएको थियो। बयानका क्रममा उनले आफूले एउटा मात्र नागरिकता लिएको र किर्ती नगरेको दावी गरेका थिए। जिल्ला सरकारी वकिलको कार्यालयले सिरोहियालाई थप 5 दिन हिरासतमा राख्न माग गरेको थियो। गत बुधबार अदालतले उनलाई 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको थियो। सहकारीको बचत अपचलनका विषयमा गृहमन्त्रीमाथि लागेको आरोपबारे निरन्तर समाचार प्रकाशित गरिएको कान्तिपुरका अध्यक्षलाई प्रतिशोध लिन पक्राउ गरिएको भन्दै विभिन्न सङ्घ संस्थाहरूले उनको रिहाईको माग गर्दै आएका छन्। यसैबीच सिरोहियाले नागरिकता दुरुपयोग गरेको भन्दै वैशाख तेस्रो साता प्रहरीमा जारी परेको थियो। जाहेरी दिने व्यक्ति गृहमन्त्री रवि लामिछानेको नेतृत्वमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता भएको विवरण विभिन्न समाचार माध्यमहरूले सार्वजनिक गरेका छन्। प्रहरीले यसअघि अदालतमा पेश परेको विवरणमा सिरोहीकै नाममा रहेको नागरिकता अर्का व्यक्तिको नाममा समेत रहेको पाइएको उल्लेख गरिएको छ। उनलाई पक्राउ गर्नुको कारण खुलाउँदै प्रहरीले पेश गरेको अर्को कारण जिल्ला प्रशासन कार्यालय धनुषाको अभिलेखमा सिरोहीका दाजु र दिदीहरूको नागरिकता अङ्गीकृत रहेको पाइएको र उनको जन्मसिद्ध नागरिकता रहेको देखिएको उल्लेख गरिएको छ। प्रहरीले सिरोहीको नागरिकताको प्रतिलिपिमा जन्ममिति किर्ती गरेपछि थप गरिएको आशंका गरेको छ। साथै जन्ममिति र नागरिकता लिँदाको उमेर पनि मेल नखाएको प्रहरीको आरोप रहेको छ। साथै उनले नागरिकता लिँदा पेश गर्नुपर्ने कागजातहरूको अभिलेख पनि फेला नपरेको प्रहरीले जानकारी दिएको हो। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र रवि लामिछाने बीच बालकोटमा भेटवार्ता भएको छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने र एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भेटवार्ता भएको हो। सहकारी ठगी छानबिन गर्न गठन हुने संसदीय समितिको कार्यादेशमा सहमति नजुटिरहेका बेला एमालेका अध्यक्ष र गृहमन्त्री रवि लामिछाने बीच भेटवार्ता भएको हो। केपी शर्मा ओलीलाई भेट्न रवि बालकोट स्थित निवासमै पुगेका हुन्। दुई नेताबीच सांसदको गतिरोध अन्त्यदेखि दलहरूबीच सहमतिबारे कुरा भएको बताइएको छ। सहकारी ठगी प्रकरणको छानबिन गर्न संसदीय समिति गठनको माग गर्दै नेपाली काङ्ग्रेसले संसद बैठक अवरुद्ध गर्दै आएको छ। समिति गठनमा दलहरूबीच सहमति जुटे तापनि कार्यक्षेत्र टुङ्गो लाग्न बाँकी रहेको छ। नेपाली काङ्ग्रेसले समितिको कार्यादेशमा गृहमन्त्री रवि लामिछानेमाथि समेत छानबिन गर्नुपर्ने विषय समेट्नुपर्ने अडानमा राखेको छ। तर सत्तारूढ दलले त्यसमा सहमति जनाएका छैनन्। ओली र रवि बीच यस विषयमा कसरी सहमति जुटाउने भन्ने विषयमा छलफल भएको समेत बताइएको छ। दुई नेताबीचको भेटवार्ता अघि प्रधानमन्त्री निवास बालुवाटारमा तीन दलका शीर्ष नेताहरूको बैठक बसेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल समेत सहभागी बैठक सकिए लगत्तै ओली र रवि बीच भेटवार्ता भएको हो।
दर्शकबिन, यसैबीच यता सहकारीको रकम हिनामिनामा सांसद सहित 35 जना विरुद्ध मुद्दा चलाउन सिफारिस गरिएको छ। 16 करोड 58 लाख भन्दा बढी रकम हिनामिना गरेको ठहर गरिएको छ। जिल्ला नवलपरासी बर्दघाट सुस्तापूर्वको कावासोती नगरपालिका 3 मा कार्यालय रहेको छिपछिपी उपभोक्ता सहकारी संस्थाको रकम हिनामिना गरेको आरोपमा सांसद सहित 35 जनालाई मुद्दा चलाउनु पर्ने भन्दै प्रहरीले प्रतिवेदन पेश गरेको छ। बचतकर्ताहरूको रु 16 करोड 58 लाख भन्दा बढी रकम हिनामिना गरिरहेको ठहर गर्दै प्रहरीले 35 जना विरुद्ध मुद्दा चलाउनु पर्ने रायसहितको अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालयले पेश गरेको हो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाबाट बर्दियाबाट प्रतिनिधि सभा सदस्य समेत रहेकी गीता बस्नेत, उनका ज्वाइँ नगेन्द्र बाबु रिमाल, सहकारीका व्यवस्थापक बर्दियाका योगेन्द्र पाण्डे, सहकारीका अध्यक्ष कावासोतीको गोपीकृष्ण शर्मा, बिना धितो ऋण लिने बर्दिया घर भएका शिवलाल लामिछाने सहित 35 जनालाई प्रतिवादी बनाउन सरकारी वकिललाई सुझाव दिएको जिल्ला प्रहरी कार्यालय नवलपरासी बर्दघाट सुस्तापूर्वका प्रहरी उपरीक्षक नरहरि रेग्मीले जानकारी दिएका छन्। प्रतिवादी बनाइएका मध्ये 10 जना अहिले प्रहरीको हिरासतमा नै रहेका छन्। सांसद बस्नेत सहित फरार रहेका 25 जनाको खोजी जारी छ। उनले भने सहकारीमा हिनामिना भएको रु 16 करोड 58 लाख 92,261 बराबरको बिगो जरिमाना अर्जन र जेल सजाय माग दावी गर्न सरकारी वकिलको कार्यालयलाई राय दिएको बताइएको छ। रकम हिनामिनामा मुख्य योजनाकार हालका व्यवस्थापक योगेन्द्र पाण्डे देखिएको प्रहरी र सहकारी रजिस्ट्रार कार्यालयको अनुसन्धानबाट खुलेको छ। 7 वर्षसम्म सहकारीका अध्यक्ष र व्यवस्थापक रहेका पाण्डेले आफू निकटका व्यक्तिलाई बिना धितो ऋण प्रवाह गरेको अनुसन्धानमा देखिएकाले प्रहरी उपरीक्षक रेग्मीले बताएका छन्। सेयर सदस्य नरहेका व्यक्तिलाई नगद दिएर रकम हिनामिना गरिएको पुष्टि भएको छ। यहाँ कार्यालय रहेको यो र सहकारीबाट बर्दियाको गुलेरियामा रहेको कृष्णसार रिसोर्टमा सोझै करिब 1 करोड रकम लगिएको उनले बताएका हुन्। दर्शकबिन, यसैबीच यता अध्यक्ष राजेन्द्र लिङ्गदेललाई केन्द्रीय सदस्यहरूले खुल्ला चुनौती दिएका छन्। राजनीतिक कार्यपत्र वाचन गर्दा उठेर विरोध गरेका हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको केन्द्रीय समिति बैठकमा 2 जना पदाधिकारी सहितका 3 दर्जन हाराहारीका केन्द्रीय सदस्यहरूले अध्यक्ष राजेन्द्र लिङ्गदेललाई खुला चुनौती दिएका छन्। अध्यक्ष राजेन्द्र लिङ्गदेलले पार्टीभित्र गुटबन्दी गरेको आरोप लगाउँदै महामन्त्री कुन्ती शाही र धवल शमशेर राणा सहितका 3 दर्जन हाराहारीका केन्द्रीय सदस्यहरूले शुक्रबार बैठक सुरु हुने बित्तिकै आफ्नो ठाउँबाट उठेर विरोध जनाएका हुन्। विशेष गरी 2.5 महिनाको घटनामा अध्यक्ष राजेन्द्र लिङ्गदेलले पक्षधारता देखाएर 3 नेतालाई कारबाहीको निर्णय गरेको आरोप लगाउँदै केन्द्रीय सदस्यहरूले विरोध गरेका हुन्। बैठक सुरु भएर श्रद्धाञ्जलीको कार्यक्रम सकिए लगत्तै अध्यक्ष राजेन्द्र लिङ्गदेलले राजनीतिक कार्यपत्र प्रस्तुत गर्ने बेलामा असन्तुष्ट केन्द्रीय सदस्यहरूले उठेर विरोध जनाएका छन्। यसैबीच आफ्नो कुर्सीबाट उठेर बोल्दै महामन्त्री कुन्ती शाहीले पार्टीले बिना आधारमा 3 जना नेतालाई निलम्बन गरेको भन्दै उनीहरूको फुकुवा गरेर मात्रै बैठक चलाउनु पर्ने धारणा राखेका थिइन्। यस्तै महामन्त्री राणाले पनि यसै गरी विरोध जनाएपछि अन्य केन्द्रीय सदस्यहरूले पनि अध्यक्षको विरोध गरेको एक केन्द्रीय सदस्यले बताएका छन्। तर अध्यक्ष राजेन्द्र लिङ्गदेलले भने आफूले पहिला प्रतिवेदन पेश गर्ने र त्यसपछि आफ्नो पालोमा धारणा राख्न आग्रह गरेका थिए। तर कतिपय केन्द्रीय सदस्यहरूले आसनमा नबसी उठेर राजेन्द्र लिङ्गदेलको विरोध गरिरहेको बताइएको छ। दर्शकबिन, यसैबीच यता सभामुखको भूमिकाप्रति नेपाली काङ्ग्रेसको असन्तुष्टि रहेको छ। हामीलाई बोल्न नदिएको भन्दै विरोध गरेको हो। सभामुख देवराज घिमिरेको भूमिकाप्रति नेपाली काङ्ग्रेसले असन्तुष्ट प्रकट गरेको छ।